सम्पूर्ण साथीहरूलाई आज पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु, नमन गर्दछु। र साथीहरूलाई मैले आज पनि यस्तो टपिक लिएर आएको छु जसले तपाईलाई तपाईको जीवनमा, तपाईको भविष्यमा अगाडि बढ्नको लागि धेरै सहयोग गर्नेछ र गएका दिनहरूमा, विगतका दिनहरूमा तपाई किन अगाडि बढ्न सक्नु भइरहेको थिएन भन्ने कुराको जानकारी तपाईले यस भिडियो मार्फत पाउनुहुनेछ। यसर्थ तपाईले यो भिडियोलाई स्किप नगरिकन, नछुटाइकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईले अन्तिमसम्म हेर्नुभयो भने यो भिडियोलाई र पटक पटक हेर्नुभयो भने पक्कै पनि तपाईलाई जीवनमा अगाडि बढ्न ठुलो भन्दा ठुलो सहयोग मिल्नेछ। यदि नयाँ हुनुहुन्छ भने मेरो नलेज सेयरिङ 100 च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि पुराना साथीहरू हुनुहुन्छ भने पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई अगाडि बढ्नमा यो भिडियोबाट सहयोग मिलोस्। मेरो टपिक छ आत्मविश्वास सम्बन्धी। आत्मविश्वास मानिसभित्र हुन एकदम जरुरी छ। आत्मविश्वास नभएमा के हुन्छ र आत्मविश्वास भएमा के हुन सक्छ भन्ने कुरालाई मैले यहाँ यो भिडियो मार्फत व्याख्या गरेको छु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् त सुरुवात गरौँ। आत्मविश्वास बढाउने 10 तरिका छन्। आत्मविश्वास बढाउनको निम्ति मानिसमा के के जरुरत पर्दछ र आत्मविश्वास नहुनुको कारणले के के हुन्छ, कति असफल भइन्छ आत्मविश्वास नहुनुले र आत्मविश्वास मानिसभित्र भइसके पछाडि उसले के के गर्न सक्छ भन्ने विषयमा मैले यहाँ यस भिडियो मार्फत तपाईलाई भन्दैछु। तपाईले अन्तिमसम्म हेर्नुहोला। यो कुरालाई नकार्न सकिँदैन कि जीवनमा सफलता पाउनको लागि आत्मविश्वास एक अति महत्त्वपूर्ण गुण हो। जीवनमा कुनै माथिल्लो तलामा पुगिसकेका हरेक व्यक्तिमा तपाईले यो गुण देख्न सक्नुहुन्छ। फेरि चाहे ऊ कुनै फिल्म स्टार हो, कुनै फुटबलर हो, तपाईको छिमेकी व्यक्ति, कुनै व्यापारी हो या तपाईलाई पढाएको वा पढाउने शिक्षक हो। आत्मविश्वास एक यस्तो गुण हो जो हर कसैमा हुन्छ। कसैमा थोरै त कसैमा धेरै, जे पनि हो। जरुरतको यो कुराको हुन्छ कि आफ्नो देखाउन लायकको आत्मविश्वासलाई बढाएर एक नयाँ र राम्रो तहमा लैजान सकियोस्। वा आज मैले मेरो च्यानल मार्फत तपाईसँग केही यस्तै कुरा सेयर गर्न गइरहेको छु जो तपाईको आत्मविश्वासलाई बढाउनमा मद्दत मिल्नेछ। 1, कपडा लगाउने तरिकामा सुधार गर्नुपर्छ। तपाईको कपडा लगाउने तरिकाले तपाईको आत्मविश्वासमा ठुलो असर पर्छ। तपाईलाई यो भनिदिउँ कि यहाँ म आफू जस्ता आम मानिसको कुरा गरिरहेको छु। पशुपति मन्दिरमा बस्ने स्वामी जस्ता महापुरुषहरूको यहाँ कुनै कुरा गर्न मिल्दैन, मैले गरिरहेको पनि छैन। र यदि तपाईँ पनि यस्तै वर्गमा आउनुहुन्छ भने मेरो केही भन्नु छैन। म आफैले यो कुराको महसुस गरेको छु। जब म आफ्नो सुन्दर पोसाकमा हुन्छु तब मेरो आफै आत्मविश्वास बढेर आउँछ। यसैले जब कहिल्यै कतै प्रस्तुति वा अन्तर्वार्ता हुन्छ तब म धेरै राम्रोसँग तयार हुने गर्छु। जो पनि हो, हाम्रो राम्रो देखिनुले तपाईलाई आत्मविश्वास मिल्छ भने नराम्रो लुगा लगाउँदा धेरै सचेत हुनुपर्ने हुन्छ। आत्मविश्वास लाग्दैन, विश्वास लाग्दैन भने एकपटक प्रयोग गरेर हेर्नुहोस्। मैले कतै एक लाइन पढेको थिएँ जो अविस्मरणीय छ। तपाईले कपडामा जति खर्च गर्नुहुन्छ उति नै गर्नुहोस्, तर जति कपडा खरिद गर्नुहुन्छ उसको आधा खरिद गर्नुहोस्। तपाईले पनि यसलाई अपनाउन सक्नुहुन्छ। नम्बर 2, त्यो गर्नुहोस् जो आत्मविश्वास भएकाले गर्छन्। तपाईको आसपासमा यस्ता व्यक्तिहरूलाई देखेर तपाईलाई लाग्छ होला कि यी व्यक्तिमा धेरै आत्मविश्वास छ। तपाईले यस्ता व्यक्तिहरूलाई ध्यान राख्नुहोस् र उनीहरूको केही गतिविधिलाई आफ्नो जीवनमा समावेश गर्नुहोस्, अपनाउनुहोस्। उदाहरणको लागि हेरौँ, अगाडिको कुर्सीमा बस्नुहोस्। कहिल्यै पनि तपाईँ कहीँ पनि जाँदाखेरि अगाडिको कुर्सीमा बस्ने गर्नुहोस्। कक्षामा, गोष्ठीमा र अन्य मौकामा प्रश्न सोध्नुहोस्, उत्तर दिनुहोस्। आफ्नो उठ्ने, बस्ने, बोल्ने ढङ्गमा ध्यान दिनुहोस्। दबिएको आवाजमा नबोल्नुहोस्। आँखामा आँखा जुधाएर कुरा गर्नुहोस्। नम्बर 3, कुनै पनि एक चिजमा अरूभन्दा स्मार्ट बन्नुहोस्। कुनै पनि एक चिजमा हर कोही हर क्षेत्रमा जानकार सिद्ध बन्न सक्दैन, तर ऊ आफ्नो रुचिको हिसाबबाट एक दुई ठाउँलाई रोज्न सक्छ जसमा ऊ अरूभन्दा स्मार्ट बन्न सक्छ। जब म स्कुलमा थिएँ तब अधिक विद्यार्थीहरूसँग पढाइ गर्थेँ। उनीहरू सबै केही न केही चिजमा स्मार्ट थिए, तर म अरू विषयमा राम्रो नभए पनि गणितमा सबैभन्दा राम्रो थिएँ। धन्यवाद मेरा बा आमालाई जसले मलाई सिकाउनु भयो र यसै कारणले म धेरै आत्मविश्वासको महसुस गर्ने गर्थेँ। आज म यहाँसम्म आइपुग्दा र यो च्यानलमा तपाईसँग कुरा गरिरहँदा त्यो समयको आत्मविश्वासको प्रभाव अझै पनि भएको महसुस गर्दछु। यदि तपाईँ कुनै एक चिजमा महारत हासिल गर्नुभयो भने उसले तपाईँलाई आत्मविश्वास गर्ने व्यक्ति बनाइदिनेछ। बस तपाईँको आफ्नो रुचिको हिसाबले कुनै एक चिज रोज्न पर्ने हुन्छ र उसलाई आफूभित्र बेस्ट बनाउन पर्ने हुन्छ, राम्रो बनाउनु पर्ने हुन्छ। तपाईँले यसलाई कसरी आत्मविश्वासमा रूपान्तरण गर्ने भन्ने कुरालाई जान्न यो भिडियो अन्तिमसम्म हेर्दा हेर्दै सिक्नुहुनेछ। निरन्तर हेर्नुहोस्। तपाईँले कुनै पनि क्षेत्रलाई रोज्नुहोस्। हुन सक्छ त्यो आर्ट, गीत, सङ्गीत, नृत्य, खेल, प्रशिक्षण वा कुनै पनि विषय जसमा तपाईँलाई काम नलाग्ने भिडबाट अलग गर्न सकोस् र तपाईँको एक विशेष ठाउँ बन्न सकोस्। यो त्यति कठिन छैन जति तपाईँ सोच्दै हुनुहुन्छ। अहिले तपाईँ पहिला नै कुनै न कुनै चिजमा बेस्ट हुनु होला, बस थोरै अरू मेहनत गरेर उसमा विशेषज्ञ बन्नु हुनेछ। यसमा थोरै समय त लाग्नेछ, तर जब तपाईँ यो गर्नुभयो भने सबैले तपाईँलाई सम्मान गर्नेछन् र तपाईँले अधिक आत्मविश्वास महसुस गर्नुहुनेछ। वा जो व्यक्ति कुनै क्षेत्रमा खास बन्दछ उसलाई अरू क्षेत्रमा थोरै ज्ञान हुने चिन्ता हुँदैन। तपाईँले सोच्नुहोस् कि के कहिले केपी ओलीले यो कुरामा चिन्तित हुन्छन् होला र ज्यादा पढाइ गरिन भनेर कदापि सोचेका छैनन्। यदि त्यसो सोचेको भए नेपालका प्रधानमन्त्री हुनै सक्दैनथे। 4, आफ्नो सफलतालाई सम्झना गर्नुहोस्। तपाईँले पहिला जति सफलता प्राप्त गर्नुभएको छ सबैलाई याद गर्नुहोस्। तपाईँको विगतमा भएका सफलतालाई पटक पटक सम्झना गर्नुले आत्मविश्वास महसुस गर्नमा सहयोग मिल्नेछ र साना ठुला कुनै पनि सफलताहरू मिल्न सक्छ। उदाहरणको लागि तपाईँ कहिले कक्षामा पहिलो हुनुभएको थियो, कुनै विषयमा स्कुल नै टप गर्नुभएको थियो, गायन प्रतिस्पर्धा या खेलकुदमा जित हासिल गर्नुभएको थियो, कुनै ठुलो लक्ष्य हासिल गर्नुभएको थियो, वार्षिक उपाधि पनि हात पार्नु भएको थियो होला भने यस्ता चिजले तपाईँलाई राम्रो महसुसका साथै प्रोत्साहित गराउनेछ। तपाईँले यी सफलतालाई आफ्नो डायरीमा लेखेर राख्नुहोस्, फेरि कहिल्यै पनि हेर्न सक्नुहुनेछ। खास गरी जब तपाईँले आफ्नो आत्मविश्वासलाई बढाउन चाहनुहुन्छ। योभन्दा पनि राम्रो तरिका अरू हुनै सक्दैन। तपाईँ यी सफलताबाट मिल्ने केही तस्बिर आफ्नो दिमागमा राख्नुहोस् र तिनलाई जोडेर मनै मनमा एक सानो फिल्म बनाउनुहोस् अनि समय समयमा त्यसलाई आफ्नो दिमागमा खेलिरहनुहोस्, हेरिरहनुहोस्। अवश्य पनि त्यसले तपाईँको आत्मविश्वासलाई बढाउनमा मद्दत गर्नेछ। तपाईँको प्रबल सोच वास्तविकताको बाटो खोजी गर्नेछ। यसैले तपाईँ सधैँ आफैलाई विश्वासिलो व्यक्तिको रूपमा सोच्नुहोस्। तपाईँ कुनै पनि कल्पना गर्न सक्नुहुन्छ, जस्तै कि तपाईँ कुनै मञ्चमा उभिएर हजारौँ मानिसहरूको अगाडि कुनै भाषण दिइरहनु भएको हुन्छ वा कुनै गोष्ठी हलमा कुनै शानदार प्रस्तुति दिइरहेको हुनुहुन्छ। सबै तपाईँप्रति खुब प्रभावित छन्। तपाईँको हरतर्फ तारिफ भइरहेको छ। ताली बजाएर तपाईँको अभिवादन गरिरहेका छन्। एकजना व्यक्ति अल्बर्ट आइन्स्टाइनले पनि कल्पनाको ज्ञानलाई अधिक तागतवर बताउनु भएको छ र तपाईँले यो तागतवरलाई प्रयोग गरेर ठुलो काम गर्न सक्नुहुन्छ। 6, गल्ती गर्न नडराउनुहोस्। गल्ती हुन्छ कि भनेर कहिले पनि नडराउनुहोस्। के तपाईँ यस्तो कुनै व्यक्तिलाई चिन्नुहुन्छ जसले कहिल्यै गल्ती गरेको छैन होला? किनकि गल्ती गर्ने मनुष्यको स्वभाव नै हो। वा मैले भन्छु कि जन्मसिद्ध अधिकार पनि मनुष्यमै छ। तपाईँ आफ्नो यो अधिकारलाई प्रयोग गर्नुहोस्। गल्ती गर्नु गलत होइन, उसलाई दोहोऱ्याउनु गलत हो। मैले योभन्दा पहिलो भिडियोमा पनि भनेको थिएँ यस्तै, गल्ती गर्नु गल्ती होइन, तर गल्ती नगर्नु महागल्ती हो भनेर मैले भनेको थिएँ। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। जब तक तपाईँले एक गल्तीलाई पटक पटक दोहोऱ्याउनुहुन्न तब तक तपाईँ गल्ती गरेकै हुन्न। तपाईँ त एक प्रयास गर्नुहुन्छ र यसबाट हुनेवाला अनुभवबाट केही न केही सिक्नुहुनेछ। मित्रहरू, कैयौँ पटक हामी भित्र ती सबै चिज हुन्छन् जो हामीलाई कुनै काम गर्नको लागि हुनुपर्छ, तर पनि असफल हुने डरबाट हामी निर्धक्क उस कामलाई गर्न सक्दैनौँ। तपाईँले गल्ती हुन्छ कि भनेर नडराउनुहोस्। डराउन त उनीहरूले पर्छ जसमा यी भएको कारण प्रयास गर्न पनि हिम्मत हुँदैन। तपाईँ जति पनि सफल व्यक्तिहरूको इतिहास उठाएर हेर्नुहोस्, तिनीहरूको सफलताको पछाडि कैयौँ सारा असफलता लुकेको हुन्छ। तपाईँ केही गर्नबाट नहिचकिचाउनुहोस् या फेरि अरू मानिसहरूको अगाडि आफ्नो कुरा राख्नुहोस्। तपाईँको थोरै हिम्मत तपाईँको आत्मविश्वासलाई कैयौँ गुणा बढाउन सक्छ। साँच्चै नै डरको अगाडि जित हुनेछ। 7, थोरै आत्मविश्वासको लागि अङ्ग्रेजीलाई दोष नदिनुहोस्, अर्को भाषालाई दोष नदिनुहोस्। हाम्रो देशमा धेरै इङ्ग्लिस स्कुलहरू छन् जहाँ लाखौँ विद्यार्थीहरूले पढ्ने गर्थे र पढ्ने गर्छन्। म पनि अङ्ग्रेजीको ज्ञान आवश्यक ठान्छु, तर सिर्फ यसैले कि यसको ज्ञानले तपाईँ कैयौँ राम्रा पुस्तक, ब्लग इत्यादि पढ्न लेख्न सक्नुहुन्छ। तपाईँले 101 प्रोग्राम, फिल्म, कमेडी, भाषण इत्यादि हेर्न सुन्न सक्नुहुन्छ। तर के यो आत्मविश्वासको लागि अङ्ग्रेजी भाषाको ज्ञान हुन आवश्यक छ? इङ्ग्लिस जान्नुले तपाईँको आत्मविश्वासलाई अरू धेरै बढावा दिन सक्छ, यो चाहिँ सही हो, तर यो जान्नै पर्छ भन्ने चाहिँ होइन। कुनै पनि भाषा सिक्नु भनेको आफ्नो विचारलाई हर कतै र हर कसैसँग व्यक्त गर्न सजिलै सकिन्छ भन्ने मात्रै नै हो। गर्नै छ भने हर काम कुनै पनि भाषामा गर्न सक्नुहुन्छ, सकिन्छ। यसैले तपाईँलाई अङ्ग्रेजी जान्न कुनै बाध्यता छैन। हाम्रा नेपालका नेताहरू जसले देश हाँक्ने क्षमता राख्छन्, संसद भवनभित्र मैले कहिल्यै पनि अङ्ग्रेजीमा बोलेको सुनेको छैन। तर नेपाली नेताहरूले गर्ने ती सबै कुरा वा भाषण पनि अमेरिकीहरूले अङ्ग्रेजीमा गर्ने कुरा र भाषण जस्तो आत्मविश्वासको हुन्छ। यस्तै किसिमले हेर्ने हो भने अङ्ग्रेजी नजानेका नेताहरू यहाँ धेरै छन्, तर पनि आफ्नो आत्मविश्वासमा अडिग छन्। अमेरिकी माइकल जोर्दान, जो दुनियाँको अहिलेसम्मको सर्वश्रेष्ठ बास्केटबल खेलाडी मानिन्छन्, उनको भनाइ पनि यही हो कि म आफ्नो जिन्दगीमा पटक पटक असफल भएको हुँ, यसैले म सफल हुन्छु। सफल हुनमा डर छैन। जुन चिजले तपाईँको आत्मविश्वास घटाउँछ उसैलाई पटक पटक गर्नुहोस्। केही मानिसहरू कुनै खास कारणवश आत्मविश्वास महसुस गर्न सक्दैनन्, जस्तै कि मञ्चमा डर लाग्छ, कुनै विपरीत लिङ्गको अगाडि हताश हुन्छन्। यदि तपाईँ पनि यस्ता चुनौतीको प्रतिस्पर्धा गरिरहनु भएको छ भने यसलाई जित्नुहोस्। यसलाई जित्ने सबैभन्दा राम्रो तरिका यो हो कि जुन क्रियाकलापले तपाईँलाई हताश गराउँछ उसलाई यति पटक गर्नुहोस् कि त्यो नै तपाईँको तागत बनोस्। विश्वास गर्नुहोस् कि यो प्रयासलाई हुन सक्छ सुरुमा केही व्यक्तिहरूले हल्का रूपले लिन्छन् र मजाक पनि उडाउँछन्, तर जब तपाईँ लगातार आफ्नो मेहनतमा लाग्नुभयो भने तिनै व्यक्तिहरू तपाईँको लागि उभिएर ताली बजाउनेछन्। एकजना नेताको भनाइले मलाई हमेसा प्रेरित गरिरहन्छ। पहिला उनीहरूले तपाईँलाई ध्यान दिने छैनन्, फेरि उनीहरू तपाईँप्रति हाँस्नेछन्, फेरि उनीहरू तपाईँसँग लड्नेछन्, तब तपाईँको जित हुनेछ। त तपाईँ पनि उनीहरूलाई बेवास्ता गर्न दिनुहोस्, हाँस्न दिनुहोस्, लड्न दिनुहोस्, तर अन्त्यमा तपाईँकै जित हुनेछ, किनकि तपाईँ जित्नको लागि यहाँ हुनुहुन्छ, हार्नका लागि होइन। नम्बर 9, विशेष मौकामा विशेष तयारी गर्नुहोस्। सफलताको लागि आत्मविश्वास आवश्यक छ र आत्मविश्वासको लागि तयारी जरुरी हुन्छ। जब कहिल्यै तपाईँको अगाडि आफैलाई साबित गर्ने मौका छ भने उसको पुरा फाइदा उठाउनुहोस्। उदाहरणको लागि तपाईँको बहस प्रतियोगिता, नृत्य, गायन प्रतिस्पर्धामा भाग लिनुभएको छ, कुनै प्रशिक्षण या परीक्षा दिइरहनु भएको छ, या तपाईँ कुनै प्रस्तुति गरिरहनु भएको छ, या कुनै कार्यक्रम गरिरहनु भएको छ, यस्ता हर कुनै पनि मौकामा ज्यान दिएर जुट्नुहोस्।
बस यो पक्का गर्नुहोस् कि आफ्नो तयारीमा कुनै कमी राख्नुभएको थिएन। अब परिणाम चाहे जे पनि आउला, तर कसैले तपाईँको तयारीमाथि औँला उठाउने छैन, उठाउन नपाओस्। तयारी र आत्मविश्वास दुवैको सहभागितामा प्रभाव हुनै पर्दछ। जति राम्रो तयारी हुन्छ उति नै राम्रो आत्मविश्वास बढ्ने हुन्छ र जब यो तयारीको कारणबाट तपाईँ सफल बन्नुहुन्छ तब यो जित तपाईँको जिन्दगीको सफल कहानीमा अर्को एउटा पाठ बन्नेछ, जसलाई तपाईँले पटक पटक पढ्न सक्नुहुनेछ अनि आफ्नो आत्मविश्वासलाई बढाउन सक्नुहुनेछ। नम्बर 10, सधैँ आफ्नो धेरै महत्त्वपूर्ण कार्य पुरा गर्नुहोस्। ध्यान राख्नुहोला, कमाभित्र पर्छ धेरै महत्त्वपूर्ण कार्य। केही दिन पहिला मैले नलेज सेयरिङ 100मा धेरै महत्त्वपूर्ण कार्यको बारेमा भिडियो सेयरिङ गरेको थिएँ। यदि तपाईँले हेर्नुभएको छैन भने जरुर हेर्नुहोला। यदि तपाईँले सधैँ महत्त्वपूर्ण कार्य पुरा गरिरहनु भएको छ भने निश्चित रूपबाट तपाईँको आत्मविश्वास केही दिनमै बढ्नेछ। तपाईँ जब आफ्नै आफ्नो धेरै महत्त्वपूर्ण कार्य पुरा गर्नुभयो भने उसलाई एक सानो सफलताको रूपमा हेर्नुहोस् र आफैलाई यो कामको लागि स्याबासी दिनुहोस्। यसो गर्दा आफ्नो आत्मविश्वासलाई बढाउन सहज हुन्छ। मित्रहरू, यो कुरालाई याद राख्नुहोस् कि आत्मविश्वास तपाईँको अध्ययन, तपाईँको वाणिज्य अवस्था या तपाईँ कस्तो देखिनुहुन्छ भन्नेमा निर्भर पर्दैन, बरु तपाईँको अनुमति बिना कसैले पनि तपाईँको क्षमतालाई महसुस गर्न सक्दैनन्। तपाईँको आत्मविश्वास तपाईँको सफलताको लागि धेरै आवश्यक हुन्छ र आज तपाईँको आत्मविश्वास चाहे जुन स्तरमा छ, आफ्नो मेहनतले तपाईँ त्यसमा नयाँ उचाइसम्म पुर्याउन सक्नुहुनेछ। Thank you for watching यो भिडियो। साथीहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो पक्कै पनि र यहाँसम्म आइपुग्नुभयो। अहिले म यहाँ बोल्दै गरेको पक्कै पनि सुन्नुभएको छ, तपाईँले देख्नुभएको छ र तपाईँले यो आत्मविश्वास सम्बन्धी पुरा ज्ञान पाउनुभयो होला, पुरा जानकारी पाउनुभयो होला। यदि तपाईँलाई चाहिँ अझै पनि केही डाउट लाग्छ भने, तपाईँलाई शङ्का आशंकाहरू छन् भने तपाईँले तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, ताकि मैले अझै राम्रो तरिकाले व्याख्या गर्न सकूँ, बुझाउन सकूँ। Thank you very much for watching this video. See you in next video. Namaste.